घरबेटीले रुम सर कि सर भनेर वाक्क लगाइसक्यो। फेरि काठमाडौँमा भने जतिकै सजिलै रुम पाउन पनि त कहाँ सजिलो छ र, होइन? अब जसोतसो अब एक दुई दिनमा सरौँला भनेर घरबेटीलाई पठाइदिएँ अहिले मैले। हेलो गाइज, आज चाहिँ मेरो रुम खोज्ने चौथो दिन र आज चाहिँ म अब ब्रोकरले भने अनुसारले एउटा रुम हेर्न भनेर आएको छु। र रुम हेर्नको लागि भनेर एउटा ब्रोकरलाई कल गरेको, त्यसले मलाई 2 मिनट 2 मिनट भनेर 10 चोटि कल गरिसक्यो होला, 1 घन्टाभन्दा बेसी कुराइसक्यो। त्यो मुर्दालाई भेट्यो भने त मैले बल्ल बल्ल त्यसले मलाई एउटा रुम देखाउन लगाएको थियो, त्यो पनि कहाँ भन्दाखेरि पाटनतिर, अँधेरो न अँधेरो होइन, केही नदेखिने, भित्र अँधेरो, दिनभरि बाती बालेर बस्नुपर्ने त्यस्तो खालको कोठा देखायो। त्यसपछि त्यो चित्त नबुझेर म फर्केर गएँ। तनावै तनावले टाउको भारी भइरहेको बेला कपाल पनि भारी भयो अनि कपाल पनि फालिदिएँ। त्यसपछि आएर त्यो ब्रोकरले अर्को रुम देखाउँछ होला भनेर अब कुरेर बसेको, तर मुर्दार आउँदै आएन। त्यसपछि अब अर्को ब्रोकरलाई कल गरेर म अर्को रुम हेर्न भन्नेतिर लाग्न लागेँ। अब हेरौँ कहाँ देखाउँछ त्यसले। कहिलेकाहीँ मिनबहादुर दाईको आशीर्वाद लाग्छ कि भनेर मिनबहादुर दाईको भिडियो बनाएको, खै मिनबहादुर दाईको भिडियो पनि खासै काम लागेन। अब रुम त देखाएको हो, मलाई नदेखाएको होइन, दुई चारवटा रुम देखाएको, तर चित्त बुझ्ने रुम चाहिँ कहीँ पनि नै। कहीँ पानी भयो भने पार्किङ नै, कहीँ पार्किङ भयो पानी नै, दुइटा भयो भने कोठा नै, जिन्दगी लन्ठु छ। आजलाई यति नै, अब बाँकी रुम भोलि हेर्छु, खै हेरौँ कहाँ भेटिन्छ।